हामीले निर्वाचनभन्दा अगाडि नेतृत्व फेर्यौँ भने त्यसले पार्टीलाई फाइदै गर्छ, तर त्योभन्दा बढी फाइदा केले गर्छ भने हामीले अहिलेको नेतृत्वको एक्जिट ग्रेसफुल्ली गर्ने, सम्मानजनक ढङ्गबाट अहिलेको नेतृत्वको विदाई गर्ने, नयाँ नेतृत्व प्रक्रियागत ढङ्गबाट ल्याउने, त्यो नेतृत्व केन्द्रमा मात्रै होइन वडादेखि नै ल्याउने, विधिवत प्रक्रियाबाट अधिवेशन गर्न सकियो भने निर्वाचनमा त्यसले बढी फाइदा गर्छ। यसको मध्यमार्गी बाटो पार्टीलाई फाइदा हुने समाधान भनेको निर्वाचनभन्दा अगाडि, जस्तै अघि मैले भने पुसको 26, 27, 28 होइन, अन्तिम डेट त हुनसक्छ, त्योभन्दा अगाडि गर्न सके अझ राम्रो। त्यसमा हामीले केन्द्रीय 15औँ महाधिवेशन डिक्लेयर गऱ्यौँ। त्योभन्दा अगाडिको सम्पूर्ण कार्यतालिका अहिलेको कार्य समितिको बैठकले निर्णय गर्यो भने त्यो मध्यमार्गी पनि हो, पार्टीलाई सबभन्दा कम क्षति पुर्याउने अथवा त्यो क्षति नै नपुर्याउने उपाय हो, निर्वाचनमा काङ्ग्रेसले मत ल्याउने उपाय पनि हो होइन। यो नियमित अधिवेशन भनिन्छ नि, खास त यो नियमित अधिवेशन भनेको 4 वर्षभित्र गर्ने हो। नियमित अधिवेशन त हामीले गर्न नसक्ने भयौँ। अब हामीले मङ्सिरको 24 गते डेट सकिएको कार्य समितिको 1 महिना म्याद थप्छौँ। 1 महिना म्याद थपेर हामीले चाहिँ 15औँ महाधिवेशन पुसको अन्तिमसम्ममा गर्छौँ। त्यसो गरियो भने चाहिँ यो मध्यमार्गी बाटो, विशेष अधिवेशन रोक्ने बाटो, निर्वाचनमा काङ्ग्रेसलाई एकीकृत गराएर लिएर जाने बाटो, नीतिगत रूपमा प्रष्ट भएको काङ्ग्रेस बनाउने बाटो, निर्वाचनमा बढी भोट ल्याउने बाटो, सबै उपाय यही हो।